मान्छे दिन रातभरि सायाङ फकाउँदा फकाउँदा भयो, भोलिपल्टतिर होइन। यति साह्रो उज्यालो छैन है बाहिर, अलिक अँध्यारो छ।
यति नदौडिकन त हुँदैन त। जारिङ्गे पहिरो हेर्नुहोस् है दर्शक, यहाँ पहिरो बाटै माथि माथिबाट थियो, कताबाट झरो झरो फर्किँदा त उताबाट निस्किने बेला भयो यार। हामी खोला तर्दैछौँ। प्याक त हेर्ने बाटो त आम्मामा, मान्छे त कति हो कति बस्नु त यार। बाटो त डेन्जर। आम्मामा, यसले त छुँदैछ होइन भ्यू। अनि भयो ए यस्तो हिलो रहेछ अनि कहाँ अनि
पल्लो छेउ त पल्लो छेउसम्म झ्याल।
हुटमा जाने हो, हुटमा।
ऊ के रहेछ यो? कसरी मार्ने हो?
आमामा यहाँ ओ my God, लडियो है, लडियो लडियो। ए मागुरी ए
स्ट्यान्ड राख्नु
मलाई कहाँ देख्नु भएको भन्नु त?
लास रहेछ, लास बोकिरहेको रहेछ। यहाँ रहेछ हौ, यहाँ पनि छ। किन भाग्नु भएछ तपाईँ? रङ्गोली बनाउने, टिका लगाउने, सियो तिमी पनि लाने होला। ढाका टोपी किन्दैछ समिताले यहाँ भाइको लागि भनेर, तिहारको लागि। ल म चाहिँ माम खानु पर्यो दर्शकबिनहरू है, मेरो चाहिँ माम आइसकेको छ। बिहान भात नखाएकोले गर्दाखेरि अलिक भातै भइसक्यो कि भातै खानु मन लाग्थ्यो।
अनि एउटा यो यसको मात्रै यति अङ्गको मात्रै, अनि त्यसै गरी एउटा यो मोरामा बसेको यो। हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदारा युट्युब च्यानलमा। आजको नयाँ भिडियोको साथमा आइसकेका छौँ। आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो आज चाहिँ हामी दिक्तेल बजार जाँदैछौँ।
हामी चाहिँ ऊ गर्दै थियौँ हौ, के पो भन्छ कि सर्प पो मैले देखिरहेको थिएँ सपनामा त।
अनि त्यही हामी चाहिँ दिक्तेल चाहिँ किन जाँदैछौँ भन्ने कुरो त तपाईँ टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होइन। हामी चाहिँ स्पेसली समिताको लागि सपिङ, तिहारको सामग्रीहरू लिनको लागि, तिहारको जुन हुन्छ नि सामग्रीहरू, जुन टिका भयो, त्यस्तै त्यस्तै अब के भन्छ त्यो अहिले चाहिने सामान हुन्छ नि तिहारमा चाहिने चिजहरू। अनि मलाई पनि केही अब सामग्रीहरू चाहिएको छ एक दुईवटा। यहाँ अब लक्ष्मी पूजा आउँछ, लक्ष्मी पूजा गर्नु पऱ्यो होइन, लक्ष्मी पूजामा चाहिने सामग्रीहरू ल्याउनु पऱ्यो, त्यो लिनको लागि नि। प्लस अनि अर्को एउटा कुरा के भने कान्छीलाई पनि लाँदैछौँ। पहिलोचोटि गएको थियो दिक्तेल कान्छी चाहिँ, अनि सायाङ नामनाङ लगेर गएको थिएँ म। नामनाङ जमिएकोले गर्दाखेरि कान्छीले घुम्नु नि पाएन, के पनि पाएन नि। कान्छी नि यसो दिक्तेल बजार मजाले घुमेको छैन, त्यो एउटा कुरो। पहिला लाने लगेको दिमल बजार गर्दै कान्छी दिन रातभरि सायाङ फकाउँदा फकाउँदा भयो भोलिपल्टतिर होइन, त्यस्तै भयो। अनि त्यही भएर आज चाहिँ हामी तिनजना जाँदैछौँ। ए होइन, हाम्रो छेमा पनि जाँदै हुनुहुन्छ, सानो दिमाको बहिनी पनि जाँदै हुनुहुन्छ पाथेकासम्म चाहिँ घर जाने मासतिर, पाथेका माथि कता उहाँको घर त मैले पनि पुगेको छैन, माथि अरे त्यहाँदेखि त्यहाँ लिन झर्नुहुन्छ होला, त्यहाँसम्म गरेर हामी चारजना यहाँ घरबाट चाहिँ हिँड्दैछौँ। भिडियो हेर्दै गर्नु होला होइन। अहिले चाहिँ राति नै छ, 5 मात्रै बज्दैछ नि त। अब हेर्न सक्नुहुन्छ यहाँ बाहिर चाहिँ पुरै राति छ होइन, उज्यालो हुँदैछ हुनु चाहिँ होइन, तर भइसकेको छैन। यो चाहिँ उज्यालो, अलिक उज्यालो यो मोबाइलको अटो ब्याल त्यो एक्सपोजरले गर्दाखेरि अलिक ब्राइटनेस बढाएको छ, यति साह्रो उज्यालो छैन है बाहिर, अलिक अँध्यारै छ। सो हामी चाहिँ अनि यहाँबाट चाहिँ चौखानेसम्म हिँड्दै जान्छौँ। चौखानेसम्म चाहिँ यसपाला चाहिँ किनभने त्यहाँ चौखानेमा गाडी छ, त्यही गाडी चढेर हामी त्यहाँबाट चाहिँ जान्छौँ। हिजो नै फोन गरेर हामी बुक गरेका थियौँ सिट चाहिँ, तर त्यहाँ हामी 7 बजीभन्दा अगाडि पुग्नुपर्ने हुन्छ। अनि त्यही भएर छिटो दौडिनु पर्ने हुन्छ। यहाँबाट चाहिँ झन्डै 2 घन्टै लाग्छ नि त हामीले चौखाने पुग्नुलाई। ल हेर्दै गर्नुलाई तयारी भएर म पनि जान्छु, ए म पनि रेडी हुन्छु।
ल के गर्दा के गर्दा उज्यालो भइसकेको छ, ढिलो भइसक्यो, हामी चाहिँ दौडिनु पर्ने हुन्छ। सायाङ चाहिँ पुरै किन रुको, किन रुको, के भयो, के भयो हँ? र अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। खोइ समिता, बिहानको 6 बजिसकेको छ अहिले चाहिँ दर्शकबिनहरू होइन। हामी चाहिँ अब हिँड्दैछौँ, अब फेरि दौडिनु पर्ने हुन्छ। फेरि नत्र गाडी 7 बजे हिँड्ने अरे, त्यही भएर हामी चाहिँ दौडिँदैछौँ, छिटो छिटो पुग्नुपर्ने। अहिले भ्याइँदैन कि, भेटिँदैन फेरि। अब म खोला छ फेरि त्यस्तै यार बाटो पनि। है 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 खोला नालाहरू।
ल हामी चाहिँ वर आइपुगेका छौँ फेरि। दौड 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 भइसक्यो भइसक्यो नि, फेरि ढिलो भइसक्यो।
छामा
दौडेको दौडेको म चाहिँ अघिदेखि यहाँ आएर पर्खिरहेको थिएँ होइन। यति नदौडिकन त हुँदैन त, दौड दौड गाडी भेटिँदैन नि। एक्सर्साइज हामी दौडिँदा दौडिँदा जारिङ्गे आइपुग्यौँ। जारिङ्गे गाडी दौडिँदैछ सबैजना। छमा खतरा दौडिने रहेछ, अरू अरू खुट्टा मर्काउँछ है फेरि। ल हामी चाहिँ जारिङ्गे वल्लो डाँडा पुग्यौँ। अनि उताको दृश्य देखिरहेको छ, अलिअलि घाम निस्किसक्यो उता चाहिँ होइन। हामी अब यता हुँदै लामलुङबाट त्यो पहिला पहिला हामी हिँडेको बाटो नै जाने हो। यताबाट उँधो उँधो झरेर यताबाट चट्टै जाने हो होइन। यता दामलुङ भयो, पारि खारताम्चा भयो, यता सारालुङ भयो होइन, यता तोमाने, छ्यामसुने, पत्करू।
ए टाढो पो छ ऊ तल यो धेरै उतापट्टि होइन।
अँ टाढो छ थलो। हिँड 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 हिँड। आज त दौडेको दौडै हो, पसिना आइन्छ। आज दौडाएको दौडाएको केटीहरूलाई मैले फिलिली फिलिली पहिरो झरेर पुरै खत्तम भएछ नि त मेरो बाटो त। यता त कहाँ कहाँ पुऱ्याएछ बाटो त यार। पहिलाको बाटो त छैन त, कताबाट बाटो अलमल्ल पऱ्यो त्यहाँ त। ए छ्या ल ठुक्क माथिबाट जानुपर्ने थिएछ, यताबाट झरेको झन्। पहिरो हेर्नुहोस् है दर्शक, यहाँ पहिरो बाटै माथि माथिबाट थियो, कताबाट झरो झरो सब यहाँ तल झरेर हिलो भएर खुट्टा सुट्टा सबै छैन। आहा झन् लडो, फर्किँदा त उताबाट निस्किने बेला भयो यार। पहिरोले त गएको थियो, बाटो त कता बाटै छैन। अँ रहेछ हौ, फर्किँदा त उताबाट निस्किने बेला भयो। दौडेको कामै लागेन नि त यहाँ आएर। लेदै लेदो रहेछ, ढुङ्गा ढुङ्गा टेक्ने बेला भयो दर्शकहरू। एकाचोटि पल्लो भित्र पुग्नुपर्छ है।
ओ म मेरो जुत्ता त के भयो?
1 2 3 गो।
ल ल ल ल ल ल ल
गोप्रो यहाँ फालिदियो, म पक्रिन्छु। आइडिया लाग्यो उसले चाहिँ फेरि। हे तेरि बल्ल बल्ल दौडेको त कामै लागेन नि यहाँ, टाइम लस भएको नि।
दौड्दै पर्दैन रहेछ त, दौडी नदौडिँदै हुन्छ
हँ हो र, उ त्यहाँ जस्तो लागेर नि म त यहाँ पल्लोमा भाँसेको जस्तो नि, भाँस्यो भने खत्तम भयो त।
तान्नु त छमा तान्नु त
सुम्देबाट गाडी भए पो लाउनु।
सुमदेवले त एक ढोक्रै पठाइदिनु।
अब बाटै कन्फ्युज भइसक्यो म,
ल है
कता हो बाटो?
तलतिर होला के गर्नु, यो बाटो मान्छे हिँड्दैन रहेछ हौ।
बाहिर त गइसकेछ नि, कहाँ हिँड्छ त मान्छे अब बाटो? अनि यही हो र बाटो, कताबाट हामी निस्किने अरू बेला? ल हामी चाहिँ दर्शकबिनहरू दामालुङ कट्यौँ होइन, कट्नु आँट्यौँ दामालुङको वाला छेउमा।
हिलोमा टाइम खायो नि दौडेको।
अब हामी पुग्नुपर्ने चाहिँ उपारी हो, तर घुम्ती छ बाटो। ऊ जुन पार हरियो देखिरहेको छ त्यहाँ हो गाडी हुने चाहिँ। तपाईँलाई म जुम गरेर देखाउँछु। हो यहाँ हो घर चाहिँ यहाँ छ, गाडी चाहिँ यहाँ राखेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। ठ्याक्कै एउटा गाडी त यहाँ देखिरहेको रहेछ है बुढी, एउटा चाहिँ कता छ नि गाडी। अझै जुम गर्छु ल म। आमा घर छेउमै पुग्यो यार, त्यो हल्लियो र पो त।
कता रहेछ
एउटा मात्रै छ त गाडी त, त्यो पनि माथिको हामीले बुकिङ गरेको गाडी त छैन त यहाँ त, हामीले बुकिङ गरेको गाडी छैन।
पल्लो पारि पुगेछ मान्छेहरू।
ल हेर्दै गर्नु होला, अब हामी भिरै भिर जान्छौँ अब। हेलो होइन,
लो पारि जानु पर्थ्यो, पर पाथेको देखाइदिनु न।
अँ पाथेका पहिला हामी गाडी चढ्नु यता पुग्नु पर्थ्यो, यहाँ थियो आज यसपाला, पहिला ऊ यहाँ पुग्नु पर्थ्यो, यहाँ यो डाँडा पुग्नु पर्थ्यो, यहाँ पुग्थ्यौँ पहिला, पुग्नु पर्थ्यो।
एउटा गाडी चढाउनु होला हौ सुन्देखि।
अँ अहिले पर्दैन, अहिले यहाँनिर गाडी, यहाँनिर ठ्याक्कै गाडी आज भोलि चाहिँ भाडा पनि महँगो पर्छ नि त यहाँ त।
1000 मात्रै त फेरि यत्रोमा 200मा त आइपुग्दैन नि सुन्नुदेखि त।
हामी खोला तर्दैछौँ, लुदुमु खोला। यहाँ चाहिँ खनेनिर चाहिँ हामी आउँदा आउँदै बाटोमा घोडा रहेछ, हेर्न सक्नुहुन्छ घोडा पल्लो घरको तर्सिँदो रहेछ। समिताहरू चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि दौडेको पल्लोमा गाडी छ कि छैन रोक्नुपर्छ भनेर होइन। आज दौडिँदा म यस्तो दौडियो कि भरे चाहिँ लत्राकै हुन्छ गलेर। गाडी चाहिँ यहाँ हुनुपर्ने हो।
उतै डेन्जर रहेछ नि त, उतै डेन्जर रहेछ।
हाँ हे खतरा नि कुदाइ त। अझै पर त्यो के अरे दामलुङ पहिरो खाँदो रहेछ नि त नि, त्यो माथिबाट आउनु भन्दैछ। अब त्यहाँ अगाडि तलमा लिउन यार बाटो छैन र।
माथिल्लो बाटो भेटेछ,
ए मुई म बाटो त तल पुऱ्याएछ, हामी त त्यही बाटो पछाउँदै आएको त बाटो त माथि परेछ। गाडी आएको छैन रहेछ।
त्यो प्याक भइसकेको।
अँ
खोला पस्यो होइन त, खोला पसेको होइन त। त्यही त हेरी देखिराखेको मैले।
ल आइपुगेँ,
आउनु
बसिरहेछन्।
खत्तम भइसक्यो नि दौडिँदा दौड भिडमा हिलै हिलो छ्या। ए छामा फेरि
दामलुङ बाहिर खत्तम हो त गर्छ नि। आमामा जोगिँदा जोगिँदाखेरि माथिल्लो बाटो आउनु पर्ने थिएछ बरु भने। हेर न खुट्टाहरू त्यस्तो बनाइदियो, अझै त पखालेर। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ होइन।
8 बज्न आँट्यो।
हामीलाई चाहिँ 7 बजी आइपुग्नु है भनेर घोडा कुदेको भन्दा बढी कुदेर आयो, तर गाडी आइपुगेको छैन अझै पनि। पर्खिने यात्रुहरू छ परतिर पनि, यो गाडी पनि हिँडेको छैन। हामी चढ्ने गाडी चाहिँ अर्कै हो, अर्को आउँछ एकछिन। कान्छीले के गरे
यो
छोपेर पुरै। हामी पल्लो डाँडा जान्छौँ, म पल्लो डाँडा, औ पल्लो डाँडा जाउँ। अनि पल्लो डाँडाबाट म हर्क सामाको घर पनि देखाउनु पऱ्यो। यहाँ पल्लोबाट यहाँ जुम तानेर एकछिन गाडी आइन्जेल के गर्नु त अब होइन दर्शकहरू। यहाँबाट चाहिँ चोखने हेर्न सक्नुहुन्छ च्याट्ट बाह्रमा। ए चोखाने गाउँको हर्क साम्पाङको गाउँको यो हो, देखिँदो रहेछ हर्क साम्पाङको घर यहाँबाट च्याट्ट पारामा यो हो दर्शकहरू।
मजाले देख्नु
झिर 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 केटो बसिरहेको रहेछ यार माइला आँगनमा
देख्छ।
देख्छ, खस खुसाएन हुन ऊ आँगनमा बसिरहेछ केटो माइला।
अब कत्रो छ म त नि, ठ्याङसङ छ त।
क्वालिटी यत्तिको हुन्छ होइन, अनि यसलाई यत्तिको च्याट्ट पारा पहिरो गएको पारि खार्ताम्चा यो चाहिँ च्याट्ट पारामा खार्ताम्चा गाउँ।
हिँड्नु हिँड्नु भन्नु।
म त उभिराखेको।
ल तिमीलाई देखेँ मैले।
यता चाहिँ टिकटक बनाउँदैछ दिदीबहिनी, यहाँ फेरि दिदीबहिनी टिकटक बनाउनु फेरि। आयो यतिका त कहाँ फुतिएछ यार, हेत्तेरिका
हो यस्तो टिकटक बनाउनु पर्छ त।
यहाँ ठोकिरह म त, म यहाँ ठोकेँ नि।
राम्रो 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 मान्छे छ।
गाडी चाहिँ बल्ल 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 आयो। 8 बज्यो है, 8 बज्यो नि, 8 बज्यो, 1.5 घन्टा।
8 बज्यो। 1 घन्टा 8।
अनि म टाइट छ त पुरै।
ल नमस्ते जेठा।
अनि उहाँ त अनि
सिट मिलाउँ है।
कतिजना जानु, सबै जानुहुने हो?
हामी दुईजना चाहिँ यहाँ मान्छे उठाउँदै
ए नभए त अटिँदैन या।
अब समिता यता दुईजना गाडी
पछाडि पछाडि बसिहाल्नुहुन्छ दुईजना।
अगाडि ठुल्ठुलो हट्दैन, सानो सानो हालिदिन्छ।
पछाडि अगाडि बस, अगाडि बस ल।
हो त्यो अगाडि।
तिमी र सीमा र म मिलाउनु पर्छ अब। हामी चाहिँ गाडीमा अटिएन होइन, त्यही भएर यहाँ बाइकबाट जानु आँटेको। अब यहाँ अब दाईहरूले बाइकमा लान्छ, भाइले अलिकति गरेर बाइकमा जानु पऱ्यो। अब पाथेकासम्म, पाथेकामा चाहिँ गाडी चाहिँ रोक्दै गर्ने, हामी उभिएर पनि जान्छौँ भने ठुलो बस पनि फेरि प्याक भइहालेछ क्या, त्यही भएर उभिएरै जान्छौँ हामी। ल अब हामी चाहिँ यहाँ बाइक सापट्टि मागेर जाँदैछौँ, गाडीमा अटिएन।
अटेन है अटेन। फेरि ड्राइभर चाहिँ म परेछु गाठे कन्फ्युज छ अरे,
कन्फ्युज छ यहाँ ड्राइभर फोन। हामीले चाहिँ गाडी यहीँ भेटाएको छौँ। यो गाडी अलिक ढिलै हिँड्दो रहेछ बाइकभन्दा, हेर्न सक्नुहुन्छ। अब के गर,
तान्ने रहेछ।
अँ आइपुग्यो माइला पनि। ल है ल है ल है।
एकछिन बस्नु अरे, एकछिन बस्नु रे। ए गाडीलाई पो रहेछ त, गाडीलाई रहेछ बिन बिन। एकछिन बस्नु त काहीलाई होला भने गाडीलाई रहेछ। खोला तरेको, खोलामा भिजियो यार।
थाल निकै उठायो।
ए भरेछ यता पनि।
पठाऊ पठाऊ, काठमाडौँ काठमाडौँ।
आज हाम्रो बिचको समिताहरू पछाडि गाडीमा आउँदैछ, हामी चाहिँ यहाँ उभिएर भाइसँग, भाइलाई निकालेर दुईजना एक्सचेन्ज गरेको रहेछ। ल हिँड्नु हिँड्नु हिँड्नु, पछाडि पछाडि पछाडि।
खै त
अनि उयो त होला। ल ठिक रहेछ भुइँतिर।
उता उता सर, ए उता उता। अब आउँछ भरे, भरे आउँछ, दिक्कत पुगेपछि आउँछ।
ल अब पछाडि पछाडि भन्छ, पछाडि नै सर्दिउँ।
उता उता छिर्नु, उता उता दुई लाइन हेरिदिनु है, जम्मैजना जम्मैजना। यता सुन्नु त। हेलो जुमाई। एकछिन एकछिन एकछिन, यहाँ मान्छे
प्याक त हेर्नु है बाटो त आम्मामामा, मान्छे त कति हो कति बस्नु त यार। हामी चाहिँ पाथेकामा छौँ यहाँ। आउँदा आउँदा गाडी फसिहाल्यो यहाँनिर। ए दह्रो ढल्केको छ त अनि, आमामामा डेन्जर ढल्केको छ नि त गाडी त। अनि समिताहरू चाहिँ पछाडिको उमा आउँदा बुलेरोमा आउँदैछन्, पछाडि आउँदै त्यो आइपुगेको छैन त्यो पनि गाडी। समिताहरू पछाडि कस्तो भन्छ, माइला भाइले बोक्दै थियो नि त समिताहरूलाई चाहिँ। अनि त्यहाँबाट उनीहरूले त्यहाँ चढाएर यहाँ भाइलाई चाहिँ झारेछ, डबल लोड बोक्नु गाह्रो भएर बाइकमा थेच्रिएर। सो फेरि यहाँ पाथेको डाँडाबाट म चढेको, फेरि आउँदा आउँदा यहीँ डाँडा यतापट्टि आउने बित्तिकै गाडी फसिगयो क्या। त्यो जसले ढल्केछ अनि यस्तो रहेछ नि। हजुर ओ ल ल बाटो त डेन्जर। यसले त छुँदैछ होइन भ्यू। अनि भुइँ ए यस्तो हिलो रहेछ अनि कहाँ नि निस्किन्छ त गाडी। पुरै बनाइँदैछ यहाँ ढल्केकोमा। एहे हिलोले त साँच्चै त
भाइ त्यहाँ माथि हुकमा बस्ने त्यहाँबाट बोरा थैल्याउँदा यता।
यत्रो खुल्किँदा पनि भएन। बिजोग हुन्छ है। अहिले घाम लाग्दा त यस्तो छ, पानी पऱ्यो भने त के होला।
म बालुवा ल्याउँछु।
गाडी भाँसिएर खत्तम भयो, यतातिर खत्तम भएछ। डेन्जर यस्तो छ यहाँ, यस्तो ढल्केको छ हेर्नु न, यहाँ भुइँ नै छोइसकेको छ। अनि यतापट्टि निस्किन्छ त गाडी, सबै झरेको छ आधी जति चाहिँ मान्छेहरू यता। यस्तो ए यत्रो ढल्केको रहेछ अनि खतरा फस्यो नि त आज गाडी डेन्जर तरिकाले, फलात्तै हिलोभित्र पसेको छ। ठिक डेन्जरै भयो त नि यार। लो निस्केन यार। अब समिताहरू चढ्यो, गाडी आइपुग्नु आँटेको आइपुग्यो, यहीँ छ यो, कतिखेर निस्किन्छ त्यो पनि अगाडि पछाडि नै रहने भयो। अब यो ननिस्किन्जेलसम्म आइपुग्नु आँट्यो समिताहरूको पनि। के ल्याएन होला नि परबाट, के किन्यौ? ले अर्को ल्याउनु खैल्यौ नि, भोक लाग्यो म त खाजा नखाएको, चाउचाउ बनाउनु लाग्यो त्यो बाई दाइहरूलाई चाहिँ म त खानु मन नलाग्यो, भोक लाग्यो मलाई त्यहीँ फसिगयो नि गाडी। अब
कतिखेर फस्यो भर्खरै?
अघिदेखि नि लगभग आधी घन्टा जति भयो होला।
ए
अब जान्छ कि होइन अरे?
जान्छ,
जान्छ, निकाल्नु पर्यो होला। कतिको मान्छे टन्नै रहेछ।
उभिएर पनि मान्छे अट्दै छैन।
मान्छे झऱ्यो।
निस्क्यो निस्क्यो निस्क्यो, Hurray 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 hurray, निस्क्यो निस्क्यो निस्क्यो। आम्मा टायर त सबै खयर चाहिँ। ल पस्नु पर्यो अब चाहिँ। बल्ल बल्ल निस्क्यो है गाडी चाहिँ, आधी घन्टा 45 मिनट जति लाग्यो होला।
बसौँ बसौँ बसौँ, को को छ खोइ? कति छ मान्छे? आएको छैन? सबै छिरिसक्यो हो? हो ल त्यसो भए छिरिदिउँ त अब। ए यहाँ पो अप्ठ्यारो हुन्छ क्या यहाँ?
अलिक उता उता छिरिदिउँ ल, उता उता। यहाँ त यो भाँचिहाल्छ नि त। उ त्यहाँ अझै मान्छे छैन, उँभो उँभो छिरिदिनु अझै माथिल्लो जस्तो। तपाईँ पनि छिरिदिनु
गाह्रो हुने भयो त नि खै। अझै उता जाँदैन मान्छे पछाडि?
जान्छ अहिले मिल्छ।
भित्र भित्र माथि।
म त यहीँ बस्छु।
फेरि पनि फस्यो भने खत्तम हुने भयो यार।
अब फस्दैन,
अब हिलो छैन,
अब छैन, खाना छ, अब फस्दैन। जाने हो, यस्तो भएर जानुपर्छ,
हुटमा ठाउँ छ, हुटमा जानु पर्यो म त यहाँ।
छ नझरस है सामान। झ्यालको छेउमा त छ त अनि ऊ हेर्नु त, बल्ल छेउदेखि पल्लो छेउसम्म झ्याल।
हुटमा जाने हो, हुटमा। समितहरू पछाडि छ।
अठ्यारो बस् ल। कुखुरा माथि, कुखुरा माथि होइन।
कता बसौँ त अब? यहाँ बस्नु पर्यो यसो गर्दै।
होइन, त्यहाँ लानुहुन्छ, यहाँ भित्रै बस्नु।
यहाँ मुनि ओछ्याउनु छैन?
म त यही हो चाहिँ।
ल चढ्यो गाडी हुटमाथि।
केही हुँदैन यसलाई होइन।
ओहो ल अब मजा आयो अलिक बरु यार। तल भन्दा त यहीँ मजा रहेछ हौ। दसैँ हो दसैँ।
कता हो? Oh my God. Kailash sir जो माथि हुनुहुन्छ, कस्तो हल्ले खतरा। केदार सर, केदार सर, केदार सर भन्छु नि त म त। खै त हो, देखिँदैछ कि देखिँदैन त? काठी लगाउँछ नि।
ऊ पर आउँदैछ अर्को सानो गाडी पछाडि।
मनसीमा चाहिँ यहाँ छु, अनि केदार सर चाहिँ अब होटलमै छोड्नु भयो जस्तो लाग्छ।
अब सानो गाडी अगाडि जाने भयो। हामी यहाँ मान्छे हुलाउँदा ओर्दा यो गाडी अगाडि जाने।
आउनु न, आउनु आउनु, यसलाई दिनु बाटो। काटेर आउनु, काटेर काटेर अर्कोतिर।
राम्रो राम्रो मान्छे त कति धेरै हो। लु आज त गाडी पल्टिन्छ होला, मलाई डर लाग्छ। ऊ केदार सर देख्यो, कसरी मार्ने हो?
छैन, यहाँ काखमा छ सबैजना।
कसरी मार्ने हो दाइ? कसरी मार्ने एकचोटि? ऊ
उता मान्छेहरू
मान्छे त अब हामी जाने हो अगाडि।
अँ बाटो बाहिरले गएको छ के बाइक, त्यही भएर घरमा थन्क्या थन्काइ। अह होइन को फेरि यहाँ हिरो अर्को। यहाँ हुटमाथि चाहिँ अहिले भारीहरू मिलाइँदैछ। यो पोका पोकी, यो पोका पत्याङ्रा के के आलु सालु रहेछ सबै। धेरै मान्छेभन्दा धेरै त आलु रहेछ हुटमाथि। धेरै गरौँ रहेछ, यो बानिँदैछ, यहाँ ठाउँ मिलाइँदैछ। सेट्ट पारामा समिताहरूको गाडी चाहिँ गइसक्यो, उनीहरू छिटो अगाडि पुग्ने भइदिएको थियो, हामी अलि मान्छे ढिलो हुने भयो।
तपाईँ त्यहाँनिर छोड्नु त, यो बोरा राख्नु फाल्टै परेछ अब म
हेर्दै गर्नु होला। गयो गयो। म त अलिकति डर मर्दो पो भयो त बाटो त यार। आमामा यार, oh my god, oh my god, हालत खराब। लडियो है, लडियो लडियो। My god, oh god, oh my god.
भालेमा छ त ठुलो
आया माकुरी
भेटिएको छ।
यत्रो अग्लो नि भेट्छ को?
यता उँभो देखाउनु
ए कता हो झर्ना?
झर्ना हो।
दामी छ नि दाइ, बब्बाल छ।
ल हुट माथिबाट आज चाहिँ मजाले पाथेको डाँडा देखिराखेको छ होइन। चट्ट बाह्रमा अगाडि जाँदै सबैजना यो चाहिँ जङ्गलै जङ्गलको बाटो हिँडिरहेको छौँ।
घारीको काँडा र ऊ चाहिँ विचार गरौँ है।
खतरा खतरा जङ्गलहरू परतिर घारीमा ठोकियो, झन् झनै काँडाले पनि कोतारो जङ्गल। बिहान निस्किन आँट्यो हामी अब बगारे त्यही जङ्गल जङ्गल।
धसङ बनाइदिन्छ बेला बेला। घरिघरि मुटु त्यस्तै हो होइन।
ए मागुरी ए म चाहिँ यहाँ आएको थियो यहाँ।
यहाँ म देखिरहेको छु होला यार।
ए
माथि कटुस धेरै फलेको छ, उँभो फर्काउँ।
बगरे आयो बगरे।
खास चाहिँ हामी म थिएकादेखि दिक्तेल हिँडेको। अहिलेसम्म त पुरा अन्धार गराउनु थियो नि त नि। अघि हामी सँगै त।
हामी चाहिँ आइसक्यौँ दिक्तेलमा। केदार सरहरू चाहिँ अझै बसमा आउँदै हुनुहुन्छ। भोक लागिरहेको छ, हामी खाजा खान्छौँ। हुन्छ हुन्छ, ऊ पनि दिनु न, के अरे गिलास पनि दुइटा। सिममा बसिरहेछ गर्मीले। के गरेको यो लुगा? के गर्दै गरेको? हुन्छ हस्, हामी चाहिँ खान्छौँ त, खाऊ सिममा, भोक लाग्यो होला। यहाँ माथि नै रहेछ नि त स्ट्यान्ड त राख्नु चाहिँ। सिमतीले खाँदैछ, सिमा कान्छीले रबिनाले मोमो कफी लेट।
समितार चाहिँ दिक्तेल अघि नै पुगेर पनि खाजा खानु आँटेका छन् रे। म कतिखेर पुग्छु थाहा छैन, म त अझै वर तालखर्कैमा छु झन्डै। यहाँ रोडमा फोन गरेको फेरि तार त यार।
भन्ने तान हो त यार।
ओइ
भन्नु भने यस्तो गरौँ न।
ओइ चेरीका ओहो कता हो? ए भाइ पर छ यहाँ त यहाँ। ए
चाल्नु भाइ, चाल्नु भाइ।
ए मेरो पनि भाती छ क्या यार। ए कोदो फुल्यो बारीमा, खतरा रहेछ कोदोहरू यार।
सुतुङ है, सुतुङ है। त्यो भएन, त्यो ज्यामै लाग्यो यार।
ए ए ल अहिले चाहिँ 12:30 भइसकेको छ। लगभग मैले 1 बजी आइपुगिन्छ कि भनेको अलिक आधी घन्टा छिटो आइपुगेको छ, बल्ल आइपुग्यो गाडी चाहिँ। समिता र अघि नै आइपुगेको, कता गएको छ? नमस्कार हजुर, नमस्कार। बाप गरी बिजोग गरी आइपुग्यो आज त यार।
हिँड्दै भन्नुभएको?
हँ को खोइ अनि नमस्ते।
त्यहाँ जानु हुँदै थियो जिब्याङ भाइ। गइ त हाल्नुभयो होइन, दुईजना हुनु त सट्टै काटेर।
के बाइकमा? अनि बोलाउनु पर्दैन त, यहाँ निस्केर बोलाउने नि।
अब गइ त काटेर हाल्नुभयो होइन, यहाँ म यहाँ हुँदै हुँदै के सट्टै गइहाल्नुभयो।
म बोलाउनु फोन गर्छु है त।
म मजाले यसो हेरेको अनुहार त्यस्तो लाग्यो भोके।
2 प्लेट सर, भोक लागेर 2 प्लेट एकैचोटि मगाएको। ल म मोमो खानु आँटेको 2 प्लेट एकैचोटि।
हामीले त दुई प्लेट खाएको।
अनि एक अचानक हाम्रो जिब्याङ सरसँग अनि उता हाम्रो सरसँग पनि भेट भयो। उहाँ सरसँग त कति वर्षपछि है?
मैन आएको बेलामा त्यही मैन पछि बल्ल भेटेको।
हँ मैन पछि बल्ल नि हो,
हेलो हेलो हेलो।
छैन होला काठमाडौँमा हाम्रो भेट भएन। अनि यहाँ चाहिँ मोमो खान आँटेको, भोक लागेर अति भोक लागिरहेछ, अति नै भोक लागिरहेछ, अति नै भोक लाग्यो क्या मलाई त।
अब यहाँको
भात खाउँ भनेको भात छैन नि त।
दिक्तेलको कुन कुन राम्रो ठाउँ छ त्यहाँ जाने आज।
कहाँ बस्छ र? कहीँ पनि छैन, बजार त हो नि,
राम्रो ठाउँहरू छैन जाने।
सामान किन्नु परेन, ल खानु पऱ्यो।
दुवाको बान्दा खान्छु हो। ए ल अति भोक लाग्यो होइन, अनि म चाहिँ एकचोटि 2 प्लेट मगाएको, मिठो पनि रहेछ मोमो अचार आज। यसो इसान बोकेन नि र,
इसान बोकेको छैन सिमाको ब्यागमा।
खोइ हाल्यो कि हालेन हेर त।
के झारी पठाइछ के हो? के मैले यो पो त बाहिरबाट लाग्ने टाउको बनिन्छ अनि यहाँले
हेलो हेलो हेलो।
हामी त मजाले नै आयौँ त, चेप्टिनु भए पनि।
म त हुटमाथि चढिरहेको सर।
गाडी नभएर अब एक प्लेट पो खाएको होला, दुई प्लेट त लडाएको होला नि त होइन। अनि यता हाम्रो सोल्टिनी टिनीको दिदी
हेलो हेलो भन्नु न। कहाँ देखेको कहाँ देखेको भन्दैछ।
मलाई कहाँ देख्नु भएको भन्नु त?
बिर्सेको होला।
ल welcome भाउजू,
अरुणसँग त भेट भइरहेको हुन्छ हाम्रो जिब्याङ सर चाहिँ अझै।
तपाईँले मलाई देखेर पनि नबोलाएको होइन?
होइन तपाईँ हो कि होइन भनेर क्या मैले यसो हेरेँ।
ल अब हामी चाहिँ चिया सिया खाजा साजा खाइसकेर दिक्तेल बजारतिर लाग्यौँ।
जाउँ ल, ओ जाउँ, घाममै निस्कौँ न त।
झन्डै ठोकेँ म चाहिँ।
हामी चाहिँ अब खाजाहरू खायौँ, चियाहरू खायौँ, अनि जिब्याङ सरहरूसित एकछिन तलतिर डुल्नु पऱ्यो, अनि सपिङ गर्नु पऱ्यो, सामानहरू त्यो टिकाहरू खै के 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 किन्नु पर्ने छ, तिहारको सामग्रीहरू त्यो किन्छौँ। अनि यता हाम्रो जिब्याङ सर हाम्रो सरसँग पनि धेरै पछि भेट भयो। उहाँसँग चाहिँ एक्चुअली 2 वर्ष कति 2 वर्ष 3 वर्षपछि भेटियो
5 वर्ष भयो होला
3-4 वर्ष भइसक्यो त,
हो है।
भयो। म 2 वर्ष तारामा कति म तपाईँसँग भेटेपछि म योसँग 4 चोटि भयो
ए
4 चोटि
चढेको के।
हो हो र यो
गइसक्यो माथि महेशजीले।
चारचोटि
अरे ल हेर्दै गर्नु होला। हामी चाहिँ एकछिन यहाँ फोटो सेसन गरेर आएको, हाम्रो फोटो खिचेको।
हाँसमा
यहाँ जिब्याङ सर हाम्रो कान्छीको फेरि फोटो खिचिँदैछ। यहाँ फोटो खिचेपछि तलतिर जान्छौँ हामी। फोटो सेसन यो जहिले हामी आउँदैछ दर्शकबिनहरू होइन, यो गेटको फोटो खिच्दैनौँ कि हामी चाहिँ। कति मान्छेहरू आएर यहाँ खिच्छ, यो गेट अगाडि खिच्छ, टिकटक बनाउँछ, तर हामीले चाहिँ खासै कोही अहिलेसम्म गरेकै छैन क्या। आज फर्स्ट टाइम यहाँ फोटो खिचेको जिब्याङ सरले गर्दा त्यो पनि। अनि यो कस्तो छ भने नजिकको तीर्थ हेला भने जस्तो होला, हामी चाहिँ आइराखेकोले गर्दा होला खासै मतलब नहुने। अलिक धेरै समयपछि आउँदा चाहिँ आफ्नो ठाउँको आफ्नो जिल्लाको भनेर होला धेरैले फोटो खिच्छ, भिडियो बनाउँछ, तर हामी चाहिँ बनाउँदैनौँ कि, किनभने आउँदा जाँदाखेरि नै भिडियोमा देखिराखेको हुन्छ, त्यही भएर हाम्रो चाहिँ मतलबै हुँदैन रहेछ कि हामीलाई चाहिँ। अनि आज चाहिँ फर्स्ट टाइम नै होइन ब्ल्याङ्क आज फोटो खिचेको नि, अहिले फर्स्ट टाइम नै हो।
हो नि।
देख्नु हो, हामीले गर्दा फोटो खिच्न पाउनु हो यहाँ।
त्यो माइन्डमै नहुने क्या यहाँ फोटो खिच्नुपर्छ भनेर हामीले।
हतार हतार कामको थियो न।
म चाहिँ आजभोलि यहाँ मनपर्छ क्या, त्यही भएर आउने बित्तिकै खिचिहाल्छु।
लु जमासतिर।
ल हामीले चाहिँ यहाँनिर खिचिसक्यौँ।
यहाँ चाहिँ दर्शकहरू रत्नपार चोकमा होइन, यहाँनिर गाडीमा चाहिँ एउटा लास रहेछ, लास बोकिरहेको रहेछ। यो चाहिँ कस्तो भने पाथेको गरेको बिरामी थिए हुनुहुन्थेछ, लिभरको रोगी रहेछ, त्यो बितेर अझ लाँदै गरेको रहेछ।
है साथीहरू, मद्यपान चाहिँ
रत्नपार चोकमा गाडीले लक लाउने सिस्टम चलिसकेको रहेछ।
म चाहिँ के रहेछ भन्ने नि।
हेर्दा हेर्दै दुईवटामा लक लगाइसक्यो।
मान्छे गयो
यहाँ यहाँनिर यहाँ लक लगाइदिइसक्यो, एउटाको यहाँनिर लक लगाइदियो, एउटाको यहाँनिर लक लगाइदियो इस खुट्टामा। अब बाइकको धनी आएर एकछिन छक्कै पर्छ होला है। ल हामी चाहिँ अब फेरि ओह्रालो लाग्यौँ,
यो गाडी आइहाल्यो अघि दिमाग खराब भयो।
दलतिर डुल्न जाँदैछौँ हामी चाहिँ अब सपिङ गर्दै दिव्याङ सरसँग।
यहाँ माथि अस्ति चढेको नि।
तपाईँले हामी चाहिँ दिक्तेल बजारमा हिँडिरहेछौँ। दिमाको फोटो झुलाउनु दिनुपर्ने तल छ त ऊ स्टुडियो त यहाँ रहेछ हौ, यहाँ पनि छ। किन भाग्नु भएछ तपाईँ? यसो भाग्नु भएन।
यो यहीँ
सियो पनि रहेछ, यो पनि रहेछ। ल दिनु न, यहाँ ग्राहक आएको बेला भाग्नुहुन्छ बहिनी पनि। कतिचोटि आइसकेको छ। यहाँ छ
तिहार लागिसकेको बिस्तारै।
कति प्रकारको लाने कलर हिँड्नु। दिमाले नि यही लगाएको छ।
1 2 3 4 5 6 7 8 9 10, खास 7 थरीको चाहिन्छ होइन।
कति कतिको आउँछ हेरौँ त, कति कतिको आउँछ? 50को कति हुन्छ? अनि तल छ पसल चाहिँ फेरि यो चाहिँ यहाँ तलबाट बोकेर ल्याउने कि यो सामान यहीँ राख्नुहुन्छ? यहीँ राख्ने हो।
कति कति लानु हौ मलाई थाहा छैन।
रङ्गोली पनि अनि टिका पनि लगाउने।
रङ्गोली त पोहोरको यति छ त, यति घरमा।
कति छ र? छैन, पुग्दैन अलि अलि पुग्छ।
अँ यति
कति कतिको आउँछ?
यो त
20को कति आउँछ हेरौँ त लु पहिला।
20 को कति त्यति हो, अलि पुग्दैन रहेछ क्या हो, दिमा नै लान्छ होला नि त।
कति कतिको लागि
20 को भनेपछि 30 को हालिदिनु नि त ल। हाम्रो बहिनीको यार यस्तो खतरा बहिनी छ झन्।
यो सियो पनि चारवटा लानु पर्यो।
हुन्छ, धागो पनि छ एक एक चम्चा थपिदिएको।
कसरी यो सियो गोटाको?
ल थपिदिनु नि हो त्यसरी।
अब यति
रङ्गोली बनाउने, टिका लगाउने, सियो तिमी पनि लाने होला।
यो यत्रो हुन्छ नि। अनि झन् हामी त कति धेरै सिउनुपर्छ।
के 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 सर है,
कोही लामो कोही छोटो छ त क्या हो?
लक्ष्मीको मूर्तिहरू पनि, ए फोटोहरू पनि रहेछ। अनि यो चाहिँ के गर्ने त नि? हो यो पो ठिक हुन्छ रङ्गोली बनाउनु त यार। सुरुरु सुरुरु झर्ने होइन यो। यो पो लानु पर्ने थिएछ नि, अघि नै थाहा पाएको भए त। हो यो चाहिँ छरिँदो रहेछ क्या, यो चाहिँ छरिँदैन रहेछ अरे।
त्यस्तो चिज बोक्ने पनि खराब रहेछ।
ल हामी चाहिँ किनमेल गरेर जाँदैछौँ। अब टिकाहरू किनिहाल्यो, अब केटीहरूको अरू के के छ किन्ने बाँकी तलतिर किन्नु लागेको लगभग
कपाल काट्नु पर्यो नि त। होइन, मलाई यहाँ एउटा बुढी आयो नि। ल भएछ हो र बुढी मान्छे।
गुडिया अरे, गुडिया किनी माग्दैछ कान्छी चाहिँ गुडिया।
बुढिया मलाई चाहिन्छ।
ल त सर त्यसो भए हाम्रो जीवाङ सर चाहिँ यहाँबाट जानुहुने रे काठमाडौँ आजै।
ल अब चाहिँ हामी छुट्दैछौँ, हामी चाहिँ म चाहिँ काठमाडौँ लाग्दैछु।
अब आज कहाँसम्म पुग्नुहुन्छ?
जहाँसम्म गाडीले लान्छ त्यहाँसम्म भन्ने नि।
ए अघि भर्खर आइपुगेको हुन्छ।
ल अब सरसँग चाहिँ हाम्रो यात्रा यहीँसम्म भयो आजलाई चाहिँ। हामी काठमाडौँमा भेट्नेछौँ चाँडै नै तिहारपछि है।
काठमाडौँ फेरि तिहार पछाडि।
अब तपाईँहरू राम्रोसँग किनमेल गरेर जानु होला।
हाम्रो चाहिँ यिनीहरूको के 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 किन्ने हो किन्ने यहाँ उनीहरूको गन्ठा।
ल मेरो चाहिँ।
ल हाम्रो जीव्याङ सर चाहिँ फर्किसक्नु भएको छ, माथिबाटै फर्किनु भयो। उहाँहरू चाहिँ अब काठमाडौँ हिँड्नुभएको अरे, त्यही भएर आज जहाँसम्म पुग्ने त्यहाँ गएर बस्नुहुने अरे, किनभने बाटो अप्ठ्यारो छ नि त बाटोतिर, त्यस कारणले गर्दाखेरि। अनि हामी चाहिँ अहिले यहाँ ढाका टोपी किन्दैछ समिताले यहाँ भाइको लागि भनेर, तिहारको लागि ढाका टोपी यहाँ छानेको छानेको कुन लाउने लाने भइरहेछ, यहाँ कन्फ्युज भइरहेछ केटी।
टोपी
ढाका टोपी, ढाका टोपी ढलक्कै ढल्कियो। कुन चाहिँ लाने त? अलिक ठुलो साइजको सानो नि त अघि ट्याक्क लाएर।
यो लैजाउँ।
हामी चाहिँ टोपीहरू के के किनेर। हेलो
जहिले टिकटकमै मात्रै देख्थेँ, आज ठ्याक्कै देख्यो कि घर त यतै भयो।
हजुर हजुर हो नि, मेरो फेदी हो, आज आएको यता।
कहाँनिर हो तपाईँ? अच्छा।
हामी चाहिँ अब फोटो स्टुडियो पुग्छौँ।
ल यत्रो ढोक कसरी त?
पहिला चाहिँ फोटो स्टुडियो गएर के भने दिमाको फोटो धुलाउनु लाउनु पर्ने छ क्या, जुन अपाङ्ग देखिएको, पुरै शरीर देखिएको त्यो अपाङ्ग भत्ताको लागि एप्लाई गर्नको लागि हामी आउ गएर कहाँ कुर्ता ए ल हेर होइन समिताले टोपी किन्ने किन्ने भनेर घाममा लाउनुलाई।
के छ कुर्ता आएछ त। अच्छा
घरमा चाहिँ ठिक हुने रहेछ यो घाममै नि
सुहायो।
सुहाइहाल्छ नि लाभा। ए हल्का हुन्छ नि यो पातलो छ नि त, यस्तो पातलो मिलिहाल्छ नि।
हल्का छ, हल्का रहेछ फेरि, योभन्दा धेरै कम्फोर्टेबल। यो कपाल फुकाउनु मिल्छ कि मिल्दैन? त्यसले चाहिँ यहाँनिर
स्याङहरूलाई हो औषधि लगिराखेको
दाँत कस्तो भयो
लुगा रहेछ त औलो नि
दिउ।
तिम्रो अहिले लायो पानी चाहिँ लायो यो दिनु पऱ्यो।
सानो त राखौँ होला हौ।
बस्ने झ्याउ लागिसक्यो धेरै भयो। अब त आउँछ खास दसैँ अगाडि चाहिँ हो कि अलि नपुग्ने चाहन्छन् पैसाले। 900 है।
10 10 लु बिहानै साँच्चीको लुक्छ।
ल गयो हामी औषधि पनि किनेर। यहाँ चाहिँ हुकर रहेछ है। अहिले चाहिँ बेलुका कति बज्यो? लगभग कति 8 7-8 बज्यो होला है, 7 बज्यो होला है। अनि हामी चाहिँ यहाँ पसलमा आइसकेका छौँ अघि नै। अहिले त रात परिसक्यो, हेर्न सक्छ बाहिर पुरै रात परिसकेको छ। 6:45 6:45 भयो। अनि हामी चाहिँ लगभग सपिङहरू गऱ्यौँ एक दुईवटा। अनि ठुलो दिमागको फोटो पनि धुलाएको छु, तर मैले त्यो देखाइनँ तल, म एकछिनपछि देखाउँछु तपाईँलाई। अहिले चाहिँ यहाँ हुक्का रहेछ नि, त्यही भएर हुक्काको यादै आइहाल्यो। अनि एप्पल फ्लेभरमा एउटा हुक्का तान्नु पऱ्यो भनेर यहाँ किन्नु पठाएको थिएँ। अब आउँदै हुन्छ यहाँ एकछिन बनाइदिनुहुन्छ। मलाई खासै बनाउनु त आउँदैन, फेरि मैले बनाउँदा फेरि खारै खारा आयो भने खत्तम हुन्छ फेरि। अनि हुक्का तान्नु पऱ्यो भन्दै चाहिँ धेरै पछि लगभग कति भयो यो हुक्का नतानेको त मलाई त लगभग कति 1-1.5 वर्ष 2 वर्ष कति भयो होइन नि, थुप्रै भयो त, 3-4 वर्षै भयो, 2-3 वर्ष समथिङ भयो होला। अनि अब तान्नुपर्ने छ।
दिदी चाहिँ भाग्दैछ।
यहाँ फुसिनी कला चाहिँ हेर न, हाम्रो यहाँ सुजु बहिनी भागेको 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 भागेको। ल बनाइदिनु, ल ल मजाले सफा गरेर बनाउनु है, सफा गरेन भने त फेरि खाएर आउँछ यहाँ। यहाँ किचन यता छ, खानाहरू पाक्दैछ यहाँ, हामी यहाँ खाना खाने एकछिन। ठिक छ ठिक छ, यस्तै हो। थोरै मात्रै आयो।
आमामामा गुन्डा गुन्डा हो के छ त, गुन्डा जस्तो देखिरहेछ।
ल म हो ताने होइन, तर अलिक भएन, बोतलै भएन क्या।
मिठो हुन्छ।
यो हामीले बनाएको अहिले यसको यता के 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 एक्सचेन्ज गरेर अनि नचलाएको रहेछ, अनि धुवै आएन। कान्छी खाने हो, मिठो पो हुन्छ त, गुलियो।
फोन पाएपछि त
कस्तो मिठो कस्तो मिठो आउँछ। टाउको दुखिहाल्यो कान्छीको।
मुर्गी बनाउँछ मुर्गी।
तर आउँदैन, अस्ति काठमाडौँतिर जस्तो छैन राम्रो चाहिँ, अलिक बोतलै भएन क्या। अलिक तान न त नि, तान्नै आउँदैन त झन्।
कहिले खाएको र
मलाई त्यस्तो धेरै जोरले त आउँदैन, रहर लागेर तान्नु खोजेको खासै भएन क्या।
सकिन्छ।
हुक्काको चाहिँ यसो अलिकति हामीले बनाउनै जानिनौँ कि बनाउनु, प्लस यो अलिक हुक्काको यो ऊ चाहिँ अलिक पुरानो भएछ कि, त्यही भएर मजाले आउँदै छैन, अलिक आउँदै छैन।
कस्तो जाने आएन धुवा।
डोलो बनायो क्या, हावाले उडाइ लगाउ नि, गोलो बनायो क्या, हावाले उडाइ लगाउ नि।
आँसु गर्दा नि निक्ल्यो।
धेरै होइन, यो धुवाको चाहिँ निकाल भनेको क्लोज देख्यौ नि, आयो नि दुई तिनवटा, अलिक अलिक लङ गर है।
ठिक ठिक आयो आयो।
ल हावाले लगाऊ के, हावाले लगेन भने दामी आउँछ क्या। ल म चाहिँ माम खानु पऱ्यो दर्शकबिनहरू है, मेरो चाहिँ माम आइसकेको छ। ठुली र कान्छी चाहिँ नखाने अरे माम, दिउँसो खाएको खाजै घटेको छैन अरे।
ठुली र कान्छी कहाँ छ, मैले त चिन्दिनँ।
ए माइली र कान्छी, म चाहिँ यहाँ माम खानु पऱ्यो होइन। बिहान भात नखाएकोले गर्दाखेरि अलिक भातै भइएछ कि, भातै खानु मन लाग्ने क्या।
म त खाने पनि मन लागेको छैन, बिहान पनि खाइएन, अहिले पनि एकैचोटि भोलि खाने हो अनि घर जाने हो।
खाना चाहिँ जस मिठो बनाउनुहुन्छ यहाँ बहिनीहरूले, त्यतिर आउनुभयो भने तपाईँहरू खान सक्नुहुन्छ यहाँ।
यो तिम्रो मायाले मेरो गीतै
मिठो
मिठो साह्रै मिठो, आहा कति मिठो।
मासु त ओहो दुईवटा पो छ त्यो, एउटा तान्दाखेरि एकैचोटि हड्डीसँग रहेछ, एकैचोटि चबाइदिउँ भनेको त। मलाई म खाना खानु मन लागेन। ल दर्शक मिनट, अहिले रातिको कति 9:39 जति भइसकेको छ, 10 बज्न आँट्यो भनौँ न ठ्याक्क लाएर। हामी चाहिँ माथिबाट खानाहरू खाएर झरी खाना खानु मैले मात्रै खाएँ, दुई बहिनीले त खाएन। यहाँ छ दुईजना। अब हामी सुत्छौँ होइन। अनि अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भने, गइरहेको छु भने हामीले चाहिँ अघि फोटोको कुरा आएर त्यो दिमागको बारेमा राम्रोसँग भनिनँ होला, फोटो धुलाउनु पर्ने भनेर राम्रोसँग भन्यो कि भनिनँ, फेरि पनि तपाईँलाई भन्दैछु, अघि भनेको रहेनछु भने हाम्रो दिमागको चाहिँ हाम्रो ठुलो दिमागको चाहिँ अपाङ्ग भत्ताको लागि सिफारिस पेस गर्ने होइन, जस्तै अब निवेदन पेस गर्नको लागि चाहिँ फोटो पनि चाहिँदो रहेछ क्या। जस्तै पुरै बडी देखेको, जो जुन खुट्टा अपाङ्ग खुट्टा छ त्योसँग देखेको पुरै फुल बडी देखिने फोटोहरू चाहिने रहेछ, त्यो धुलाउनु पर्ने थियो। त्यो मैले हिजो यही फोनबाट खिचेको थिएँ, अनि त्यो लिएर यहाँ लिएको छु। अघि धुलाउनु दिएको, धुलाउनु दिँदा चाहिँ फोटो खिच्नु बिर्सेछु, भिडियो खिच्नु। अनि यो धुलाइयो होइन, अघि दिमाको फोटो मैले कुरा गरेको थिएँ। अनि एउटा यो यसको मात्रै यति अङ्गको मात्रै, अनि त्यसै गरी एउटा यो मुढामा बसेको यो नक्कली खुट्टासहित देखिने, अनि यो सँगको, अनि त्यसै गरी यो, अनि त्यसै गरी यहाँ बैशाखी टेकेर उभिएको यस्तो चाहिने रहेछ, यस्तो पनि चाहिने छ अरे। अनि त्यसपछि यस्तो, अनि यो चाहिँ मैले एक्स्ट्रा खिचेको। अनि तिन तास अघि धुलाइ गऱ्यो। यो चाहिँ लगेपछि अब छिट्टै नै, अब ढिलो भइसक्यो यो है, अस्ति नै गर्नुपर्ने, पेस गर्नुपर्ने, ढिला भइसक्यो, यो गर्नुपर्ने छ। भन्दै अब आजको भिडियो चाहिँ यहीँ इन गर्न गइरहेको छु होइन।
के हात धुने? होइन।
भोलि फर्केको तिमी बनाउने भिडियो कि के गर्ने?
खै गर्ने?
म यहीँ इन गर्ने, लामो हुन्छ कि भिडियो, म इन गर्छु होला। तिमी गाउँको बनाउने हो फर्केको, के गर्छ अब के हुन्छ।
खै होला।
हामी गाउँ फर्केको भिडियो चाहिँ अब त्यही हो, अर्को भिडियो बनाउँछौँ कि बनाउँदैनौँ, नभए डाइरेक्ट घरमै पुगेको बनाउँछौँ होइन अर्को भिडियोमा। बनाउँदै अब सपिङ अलिकति बाँकी छ किन्न, अब टिकाहरू किनियो, अब धुपहरू किनियो होइन, चाहिने त्यति नै हो, दुई दियोहरू, अनि त्यसै गरी अब टोपी भइहाल्यो। अर्को एउटा तिहारमा चाहिने चाहिँ त्यो भाइ मसला भन्ने हुन्छ प्याकेट, त्यो चाहिँ आएको रहेनछ, त्यो चाहिँ पछि फेरि किन्न आउनु पर्ला जस्तो छ बाइकबाट, अलिक बाटो सोर्छ होला, अब चाहिँ वडाबाट पालिकाबाट ऊ पठाउँछ जेसिबी, त्यसले सोरेपछि चाहिँ आउनु पर्ला जस्तो छ बाइकबाट एकचोटि होइन। भाइ मसला किने होइन त कि के गर्ने भाइ मसला तिहारको लागि, त्यो लिनु, त्यो चाहिँ पाइएन है, त्यो चाहिँ पाइएन, अहिले निक्लेको रहन्छ त्यो चाहिँ अलिक टाइम लाग्दो रहेछ क्यार, अलिक त्यही भएर भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। आज एकदम कष्टकर यात्रा भयो, दौडिँदा दौडिँदा बिहान फेरि गाडी पनि कन्फ्युज भयो होइन, ड्राइभरहरू पनि कन्फ्युज भएछ, हामीले पनि कल गऱ्यौँ, अर्को भाइले नि कल गर्यो, सुदीप भाइले कल गर्दा चाहिँ मैले नै गरेको सोचेछन्, त्यही भएर हामीले चाहिँ दुःख पाइयो धरो गरेँ।
दुःख भयो धरो।
ए म त हुटमा सुत्दै पल्टिँदै आएको पुरा होइन, एडभान्चरस यात्रा भयो नि त मेरो त आज त। हस् त बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त, bye bye.
Bye bye, good night. Bye, good night सबैजनालाई।
कान्छी खुट्टो कोटाउँदैछ यहाँनिर।
नदेखाउनु नि भएन।